Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
विश्वको सबैभन्दा ठूलो अर्थतन्त्र अमेरिकाले कोरोना भाइरसको संक्रमित संख्यामा सबैलाई उछिनिसकेको छ। संक्रमित संख्यामा दोस्रो स्थानमा रहेको इटालीभन्दा अमेरिका झन्डै दोब्बर बढी संक्रमित भइसकेका छन्। बितेको 24 घण्टामा अमेरिकामा संक्रमित र मृतक दुवै संख्यामा व्यापक वृद्धि भएको छ। अमेरिकामा पछिल्लो तथ्याङ्क अनुसार 2,14,836 जना नयाँ संक्रमित फेला परेका छन्। मृतकको संख्या अहिलेसम्म 5,099 जना पुगेको छ। अमेरिकामा 2,20,000 मानिसको कोरोना संक्रमणबाट मृत्यु हुन सक्ने प्रक्षेपण गरिएको भोलिपल्ट नै संक्रमित संख्यामा व्यापक वृद्धि भएको हो। व्हाइट हाउसले नै 2 लाखभन्दा बढी मानिसको मृत्यु हुन सक्ने प्रक्षेपण गरेको छ। अमेरिकाको न्युयोर्कमा सबैभन्दा बढी मानिस संक्रमित भएका छन्। वार्षिक 7.5 करोड पर्यटक पुग्ने न्युयोर्क सबैभन्दा बढी मारमा परेको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 9 लाख नागेको छ। बितेको 24 घण्टामा 1,25,000 संक्रमित बढेका छन्। संक्रमित संख्या ह्वात्तै बढेपछि विश्व स्वास्थ्य संगठनले गम्भीरता देखाएको छ। मृतक संख्या 47,000 कटेको छ। मृतक संख्या विगत दिनभन्दा बढिरहेको तथ्याङ्क छ। 24 घण्टाबीच 8,000 मानिसको कोभिड-19बाट मृत्यु भएको छ। विश्वभर 9,35,022 जना संक्रमित भएका छन्। मर्नेको संख्या 47,189 पुगेको छ। हालसम्म 1,93,989 जना निको भएर घर फर्केका छन्। विश्वका सबैजसो देशमा कोरोना भाइरसको संक्रमण भइरहेको छ। यसले अमेरिका र युरोपमा महामारीको रूप लिइसकेको छ। त्यहाँ दिन प्रतिदिन मृतक र संक्रमितको संख्या बढिरहेको छ। सबैभन्दा बढी संक्रमित अमेरिकामा देखिएका छन्। सबैभन्दा बढी इटालीमा कोरोनाको कारण मानिसको मृत्यु भएको तथ्याङ्क छ। चीनमा पहिलो पटक पत्ता लगाएको कोरोना भाइरस अहिले अमेरिका र युरोपमा फैलिएको छ। अहिलेसम्म अमेरिकामा 2,14,836 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। इटालीमा 1,10,574मा कोरोनाको संक्रमण पुष्टि भएको छ। त्यसैगरी स्पेनमा 1,04,118, चीनमा 81,554, जर्मनीमा 77,981 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यसैगरी फ्रान्समा 56,989, इरानमा 47,593, बेलायतमा 29,447, स्विजरल्यान्डमा 17,767मा कोरोना पुष्टि भएको छ। त्यसैगरी बेल्जियममा 13,964, नेदरल्यान्डमा 13,614 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पछिल्लो अवस्थामा सबैभन्दा बढी अमेरिकामा भयावहको स्थिति बनेको छ।